हेलो गाइस, साथीहरू सबैजनालाई नमस्ते एन्ड welcome छ मेरो च्यानलमा। म आइसकेको छु एनदर म्युजिक भिडियो रियाक्सन लिएर होइन। And this time it's Bire Handsome a village story, भोट हाल्ने होइन त भनेर होइन। अहिलेको करेन्ट सिनारीमा रहेर बनाएको छ होइन। अहिलेको भोटिङ अब इलेक्सन आइरहेछ होइन, त्यसमा केही मेसेज छ भन्ने छ कि होइन। यसको हेर्नु है। मैले यसमा चाहिँ सब्सक्राइब गरेको छैन रहेछ भनेपछि राइजिङ स्टार नेपालको मैले लङ टाइम सब्सक्राइब गरेँ हुँ। उहाँको त्यो देउसी भैलो खेल्ने फेरि सर्ट मुभिजहरू होइन, त्यो कमेडी टाइपको फिल्महरू गर्नुहुन्छ। अनि let's go है त, हेर्नु है के रहेछ यो बिरे ह्यान्डसम भिलेज भोट हाल्ने होइन त।
यार केटा हो, यत्रो ठुलो गाउँमा कहाँबाट खोज्ने क्या खजाना?
यो गाउँको कथा खोज्ने हो कि खजाना त आफै भेटिहाल्छ नि।
अनि तँलाई के कथा चाहिँ के हावा?
के कथा खोज्न आएको?
यार केटा हो, यत्रो ठुलो गाउँमा कहाँबाट खोज्ने क्या खजाना?
यो गाउँको कथा खोज्ने हो कि खजाना त आफै भेटिहाल्छ नि।
खजाना खोज्नु।
अनि तँलाई
ए कथा खोज्ने हो, कथा चाहिँ कतै खोज्न आएको तर खजाना त आफै।
के कथा चाहिँ के हावामा टप्किन्छ?
हावामा चाहिँ होइन, बाखापा एपमा चाहिँ छ।
हावा
लाउ केटाहरू हेर।
बाखापा एप
केटाहरू हेर।
एप रहेछ। बाखापा एपमा हेरेको होइन त। के हो थ्रिलिङ टाइपको छ त। भुइँचालो आएको हो।
यसरी भगवानको श्रीपेच खसेको त यो पहिलोचोटि हो। केही अनर्थ हुन सक्छ, सोचौँ है सबैले।
श्रीपेच
श्रीपेच
पूर्ण निर्माण हुनुपर्छ। यो विनाशको संकेत हो।
यो श्रीपेच बनाउने जिम्मा चाहिँ म लिन्छु।
के भन्न खोजेको? हामी पनि बनाउन सक्छौँ नि श्रीपेच त।
म एक्चुअली त्यो मैले उयो हेरेको थिएँ, डायमन्डको केस भएको होइन, उहाँ चाहिँ सिआइडी के के त्यस्तो रोल खेल्ने डिटेक्टिभ।
श्रीपेचको शक्ति खाउला भनेर होला।
म लिन्छु।
के भन्न खोजेको? हामी पनि बनाउन सक्छौँ नि श्रीपेच त।
यो
के भयो?
यसको पूर्ण निर्माण हुनुपर्छ। यो विनाशको संकेत हो।
यो श्रीपेच बनाउने जिम्मा चाहिँ म लिन्छु।
के भन्न खोजेको? हामी पनि बनाउन सक्छौँ नि श्रीपेच त।
त्यो मूर्तिको श्रीपेच ढलेर बिग्रिएछ अनि भुइँ भुइँचालो आएर होइन। अनि अहिले यहाँ वाद विवाद परिरहेको छ कसले बनाउने।
श्रीपेचको शक्ति खाउला भनेर होला।
अलि विचार पुऱ्याएर बोल्नुहोस् है, कसले हिनामिना गर्छ त्यो त हामीलाई पनि थाहा छ।
के भन्न खोज्यो?
के?
एकछिन जनताको विश्वासमा शक्ति हुन्छ, त्यसैले जनमोतीबाटै शक्तिको फैसला हुन्छ।
जनमोतीबाट?
त्यसैले जनमोतीबाटै शक्तिको फैसला हुन्छ।
मोती टल्किरहेछ त।
अबको 2 दिनमा जसले बढी जनमोती प्राप्त गर्छ उसैले श्रीपेच निर्माण गर्छ।
जनमोती। बिरे ह्यान्डसम मोती देखाएको छ। कता गाउँ हो? लोकेसन कहाँ हो?
मोती प्राप्त गर्छ उसैले श्रीपेच निर्माण गर्छ।
प्रधानको घरमा रेडियो
तिकास सराएको सूचना माथि के हो टाल्दा?
बजेर चाल
के रे?
घरमा रेडियो
के भने?
निर्माण गर्छ।
प्रधानको घरमा रेडियो बजेर चाल पाए मैले।
प्रधान। बजेर चाल प्रचार प्रसार कार्यक्रम हुँदैछ होइन? अमित जङ।
बिहिबार हाट जानुपर्ने बहदेवलाई लिएर भुइँसीलाई सुई लगाऊ।
ओके। लोटाले टोइलेट गरेर क्या बच्चाहरूले नि जिस्काइदिएर।
पर्ने बहदेवलाई लिएर भुइँसीलाई सुई लगाऊ।
भुइँसीलाई सुई लगाऊ। नेपाली त्यो ठेट बोलिने शब्द त्यो भुइँसी अनि
हाट जानुपर्ने बहदेवलाई लिएर भुइँसीलाई सुई लगाऊ।
भुइँसी। सुई लगाऊ। डान्स पनि हुँदैछ।
नामलेको अगुवा
सांस्कृतिक कार्यक्रम। हाँडीगाउँ सांस्कृतिक
नामलेको अगुवाको कान्छा छोराले दिएको यो कमिज लाउँदा त अहिले
हाँडीगाउँ सांस्कृतिक कार्यक्रम। अगुवाको कान्छा छोरा। गीत कसको हो त्यो? बट त्यो भयो भने राम्रो टोन सुनिरहेछ।
उसलाई त्यो कमिज पुरानो भयो भन्छन् तर हामीले लाउँदा
ए। को हो हेरौँ है। को हो र म्युजिसियन्सहरू चाहिँ?
Pratik Shakya jam corner music drum band हो के हो?
सबैभन्दा यो भन्छन् तर हामीले
भाषण सासन दिएको हो।
सबैभन्दा ह्यान्डसम देखिन्छ।
दाजुभाइ हो एकछिन है, गाईलाई त्यहाँ मुसुक्क हाँसिरहेको छ। अर्को चाहिँ
सबैभन्दा ह्यान्डसम देखिन्छ।
भिलेज स्टोरी भोट हाल्ने होइन त? भिरे ह्यान्डसम, भिरे ह्यान्डसम भनेको चाहिँ त्यो मोती बेच्ने ठाउँ, मोती बेच्ने ठाउँ पनि हो त्यही कार्यक्रममा। के के हो? जनताहरू खुसी भयो।
अस्तिको बिडीको पैसा त बाँकी छ भन्छन् गरी दिदी परवा।
माइक खोसा खोस खोसा टुटुलकै आएछ।
जति मासु रक्सी खाए पनि पैसा नतिर्नु पर्ने हो चुनाव भनेको सुनेको थिएँ पूर्व।
बिरे ह्यान्डसम भन्ने वाइ क्यारेक्टर रहेछ होइन, भनेपछि कस्तो टाइपको भन्दाखेरि एकदमै अल्लारे टाइपको, त्यो कस्तो लाटो लाटो टाइपको कस्तो, तर युवक।
पनि पैसा नतिर्नु पर्ने हो चुनाव भनेको सुनेको थिएँ पूर्व क्रान्तिकारी
तरकारी सानो पर्छ।
छोरा ले
कचेला छोइला कचेला
छोरा ले
पार्टीको झन्डा पनि के हो?
ले
मङ्कीको टाउको छ त।
तोरी लाउरेले
झन्डा बोक्नु नि हिँडेको रहेछ।
तोरी लाउरेले
रक्सी सक्सी खाएर मातेर
तोरी लाउरेले
मोती दिइरहेको छ।
अनि आउँछन् आजकल हाम्रो घरमा।
अनि आजकल आउँछ हाम्रो घरमा। मोती हालिदियो अनि ठ्याक्क ठ्याक्क दियो कन्सेप्ट त कस्तो मजाको देखाएको त।
अनि आउँछन् आजकल हाम्रो
टक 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 मोती बल्यो
घरमा।
दियो बलिरहेछ, मोती हाल्यो, घन्टी घन्टी बल्यो।
भिजिलान्तेहरू
पख्नुहोस्, अझै एक भोट आउन बाँकी छ।
एक भोट आउनु बाँकी छ भने यो सबै दियो बल्ला, एउटा दियो बल्नु बाँकी छ। त्यो बिरे ह्यान्डसम भनेको होला नि एउटा चाहिँ बाँकी। अब
माग्नलाई
सबै भोट आयो, एउटा भोट
पख्नुहोस्, अझै एक भोट आउन बाँकी छ।
भट्टी माग्नलाई
नाइस कन्सेप्ट यार।
भ्याउनलाई
दुईजना देखाएको थियो, अहिले चाहिँ एक्लै सुतिरहेको त्यो फोटो खिचेको रहेछ। के हो?
भ्याउनलाई
त्यही त फोटोमा पुरानो फोटो छ है। हिजो मातेर खाएर होइन, झन्डा फरफराएर रक्सी खाएर
भ्याउनलाई
अन्त दाजुभाइ
काउनलाई
के भने? काउनलाई के हो? काउनलाई रे, काउनलाई
काउनलाई
काउनलाई। अँ घर दैलो प्रोग्राम त्यो पुरै मासु रक्सी सबै प्रलोभन देखाउँ। अर्को पार्टी नै आउँदैछ होइन, छातिरहेको हिजोको खाएको ह्याङओभर त्यो निस्किरह्यो होइन।
को जनवादी, को प्रजावादी, को हो ठुलो, को हो माथि, राम लखन भन्छन् यसपालिको चुनावमा दिमाग लगाएर बनाउने हामी पनि 10-12 वटा।
भाग्यो।
आहा,
के खेल भन्छ यसलाई? बच्चामा खेलिन्थ्यो यार, बच्चाहरूले सिकाइरहेछ होइन यो, होइन के खेल भन्थ्यो यसलाई? घैँ घर बनाउने, त्यो घरमा दुइटा खुट्टे बच्चामा खेलेको थियो बच्चाहरूले, होइन सिकाइरहेछ। भएन भएन, के हो मार्दिने भने हो खलास।
जसले दिन्छ भोट
चल ए त्यो ल्याङ्ग्वेजमा त्यहाँ बडी एक्ट गरेर होइन।
जसले दिन्छ भोट
सब भोट
त्यसलाई दिने नोट, कुनवादीले बनायो
त्यसलाई दिने नोट, नोटको पनि प्रलोभन। एउटा भोटको बाँकी बिराइहाल्छ, खोसाखोस भइरहेछ होइन। त्यही भोटले गर्दा जित कुन चाहिँ पार्टीको निर्णय।
त्यसलाई दिने नोट नोट। कुनवादीले बनायो यस्तो खालको रोग, थाहा छ यो कुराले हाम्रो बिजोग भएको।
कुन यस्तो भयो, बिजोग भयो। गीतको त्यो लयहरू के टाइपको भन्छ यसलाई? अब म्युजिक भिडियोमा एउटा कमेडी सटारिक टाइपको भनेर त्यो काउने भने क्या मजाले। अनि यो कतिवटा शब्दहरू त्यो नेपाली ठेट शब्दहरू बटारिएको होइन, कस्तो मजाको छ यार, डिफ्रेन्ट इँटा भट्टातिर
बाहिर हाँसी हिँडे पनि हामी नेपालीलाई छ धेरै ठुलो ऋणको बोझ।
भइरहेको नेपालीलाई ऋणको बोझ, नेपाली ऋणको बोझ हरेक टाउकोमा कति छ भन्ने एउटा के के हेरेको थिएँ, हरेक टाउकोमा कति लाखको हजार यार, विदेशबाट धेरै ऋण लियो भन्ने के छ यार, वर्ल्ड ब्याङ्कबाट होइन के।
बाध्यता यो छ कि बिर्सेर हिँड्नुपर्छ यो जोस र अनि सोच
गुन्डागर्दी पुरै लहेड यार मार्नलाई हतियार लिएर भगवान् उत्पत्ति हुन आँट्यो है त्यो लडेको त।
र अनि सोच। त्यो कान्छालाई पुरानो भयो भन्छ औँलाई त्यो कमिज, तर हामीले लाउँदा चाहिँ
के हो
भयो भन्छ औँलाई त्यो कमिज, तर हामीले लाउँदा चाहिँ ह्यान्डसम देखिन्छ।
हामीलाई आउँदा
आहा अरे ए
बचाइदिरहेको होइन दैवी शक्ति, तर उहाँ त त्यो दाजुभाइ जस्तो मैले सोचिरहेको थिएँ। खाली खुट्टामा, खाली खुट्टा रहेछ है,
अरे ए
खाली खुट्टामा त होइन।
तोरी लाउरेले कसले रे
मिसन 2000 के हो 84 किलोमिटर, मिसन 2084 के हो?
ए तोरी लाउरेले
ए खाली मन्दिर खाली भयो, त्यो मन्दिरबाट भगवान्को अवतार रहेछ क्या उहाँको त्यो क्यारेक्टर रूप त। वीर ह्यान्डसमले म त देख्ने देखिरहेको थियो कि के हो?
तोरी लाउरेले
हराएको मान्छे यो उहाँको फोटो रहेछ।
तोरी लाउरेले
के हो, के लेखाएको छ माथि? तिकास,
तोरी लाउरेले।
तिकास हराएको के हो? तिकास भने ती कि बी हो? हराएको मान्छे उहाँको फोटो पो रहेछ, हराएको मान्छे रहेछ उहाँ। उहाँ हराएको मान्छे भगवान्को रूप भएर आएको। उहाँ छ भने त्यही त भगवान् होइन, त्यही त बी वा मन्दिरमा ए अरूले हाँसिरहेको खिल्ली उडाइरहेको त्यहाँ उसले मात्रै देखिरहेको रहेछ नि त होइन।
उसले मात्रै देखिरहेको
तोरी लाउरेले।
यहाँ त। अनि त्यही त, यहाँ सिनमा त्यो यहाँ उहाँ लेडी क्यारेक्टरले उहाँ त्यो त हाँसिरहेको थियो, फनी गरिरहेको थियो फोटोमा। To be continued. बिरे ह्यान्डसम उहाँ क्यारेक्टरले मात्रै देखिरहेको रहेछ अब, तर फोटोमा चाहिँ त्यो थियो हराएको। बिरे ह्यान्डसमको को अब आफ्नै साथी या दाजुभाइमा हराएको रहेछ, तर भगवान्को रूपमा आएको, हराएको मान्छे भनेर सूचना थियो होइन। त्यो फोटो पनि सँगै थियो, तर भगवान्को रूपमा आइदियो। तर यो स्टोरी चाहिँ मोतीको, जसले मोती भन्छ अनि एउटा मोती भएको स्टोरी चाहिँ क्या मजाको कन्सेप्ट थियो अब त। ला सबै तहस नहस भयो।
तोरी लाउरे।
To be continue.
ल।
ए, यो त त्यहाँ एपमा हेरिरहेको थियो नि त होइन सुरुमा। त्यो स्टोरी देखेर त्यो गाउँमा आएको।
सबले कथा त बुझ्यो नि होइन? अब यही बुझेको कथा अनुसार एन्सर
त्यो एपमा देखाएको थियो, त्यही त, त्यो एप हेरेर भिडियो हेरेर यहाँ चाहिँ आएको रहेछ। त्यो ताज खोज्न आएको हो, त्यो मन्दिर त्यो भत्किएको छ, अब त्यहाँ खजाना खोज्न आएको हो त्यो कथा हेरेर।
दिने, अनि खजाना त बाकापा एपमा भइहाल्छ।
यो त सही रहेछ त यार।
रोहित महर्जन, यो त सही रहेछ त यार।
अझै बाखापा
के अरे?
दिने, अनि खजाना त बाकापा एपमा भइहाल्छ।
यो त सही रहेछ त यार।
रोहित महर्जन।
अझै बाखापा डाउनलोड गर्छु यार।
अझै बाखा एप डाउनलोड गर्छु यार। ओके, बाखापा एप भन्ने रहेछ, डाउनलोड गर्नु होला, के छ, डाउनलोड गर्नुपर्ने भयो। इन्ट्रेस्टिङ। फेरि ह्यान्डसम भिलेज भोट हाल्ने होइन त भनेर राम्रो यार, चेतनामूलक अहिलेको सिनारीमा होइन। तन्नगा सर नेमर हुनुहुन्छ। That's all है। बिरे ह्यान्डसम, नाइस स्टोरी। फनी पनि, मोती होइन, मोती भोट चाहिँ मोतीको दिएको क्या, त्यो भोटलाई चाहिँ मोतीको रूपमा यहाँ देखाउनु खोजिएको। हरेकसँग एउटा एउटा मोती हुँदो रहेछ, त्यो भनेको हरेकसँग त्यो ए सिङ्गल भोट, त्यो डिसाइड गर्यो, त्यसले जसको धेरै मोती कलेक्सन भयो त्यसले जित्ने। Artist Amit Jung, nice character, nice acting होइन। अझै हराएको उसले मात्रै देख्दो रहेछ यहाँ वज्रको त्यो लगाएको, खाली खुट्टा हिँडिरहेको, अल्लाह टाइपको क्यारेक्टर होइन, एकदमै गाउँको अलिकति फनी टाइपको, लफङ्गा जस्तो त्यस्तोहरू, सबैजना खिल्ली उडाउने टाइपको, आफ्नै तालमा बस्ने मन। लास्टमा उसकै भोट चाहिँ खाँचो परेछ। अब राम्रो कन्सेप्ट यार। त्यो दियो बत्ती बालेको त्यो चाहिँ देखाउनु भएको थियो, कस्तो मजाको है। एउटा मात्रै बाल्नुभयो, सबैजना त्यो भोट मोती दिइरहेको थियो तराजुमा, ट्याक्क ट्याक्क बत्ती बलेको त्यो मन्दिरमा, अनि एउटा मात्रै भने त्यो एउटा मात्रै त्यो बल्नु बाँकी थियो, अनि जुन चाहिँ फेरि बिरे ह्यान्डसमसँग रहेछ। यस्तो स्टोरी देखाउनु भएको मजाको, चेतनामूलक, अहिलेको सिनारीमा रहेर ल्याउनु भएको रहेछ यो अहिले होइन, चुनाव आइरहेछ। राम्रो मेसेज। गीतको टोनको कुरा गर्दा चाहिँ त्यो बट्टारेर कति त्यो फन्नी टाइपको होइन, त्यो एउटा काउने भन्ने त्यो भयो, अनि भुइँसी के के, हामी किन सधैँ भाग्न बाध्य भयौँ। 1901 असम, 1971 असम, 90 भुटान, आज आफ्नै देश। May God save us, a village story. यो धेरै ऐतिहासिक रूपमा के भएको थियो है? A village story about how election campaign run in village. This music video is a reflection of how naive and simple we Nepalese are. We often don't think about bigger picture of the future. Because of that, we have always been running from places, from situation now, even from our own country and our own people. This song doesn't give answer. It asks questions. Who is responsible for this or the forces that rule us? Creator Amit Jung. Amit जङकै क्रू हो, एक्टर नि, प्रोड्युसर, डिरेक्टर, सिनेमा प्रोडक्सन, कास्ट, थुप्रै नाम हुनुहुन्छ। मास्टर रेकर्डिङ रोहन मनिष किज मेरो त्यस भिरे ह्यान्डसम भिलेज भोट हाल्ने तरिका कस्तो है, राम्रो देखाएको मेसेजले, मजाको इन्टरटेनिङ। राम्रो हो यार, राम्रो लाग्यो। एन्ड यो है कस्तो मजाको दियो बलेको हरेक भोटको, अनि त्यसपछि एउटा मात्रै बाँकी चाहिँ चेतनामूलक रहेछ। अनि अहिलेको सिनारीमा रहेर त्यो क्याम्पेन के के क्याम्पेन चलिरहेछ त्यसरी, अनि हाम्रो त्यो पोलिटिकल सटायर टाइपको पनि देखाउनु भएको थियो भिडियो थ्रुबाट होइन, नराम्रो हाम्रो अहिले लिडरहरू अब भनौँ न। अनि यसपछि सोझा सन्तको खालि मजाले लोभ्याउने तरिकाहरू होइन, लोभ प्रलोभनहरू देखाएर भोट माग्ने तरिकाहरू, अनि त्यस कारणले कति कति अब आफ्नो ठाउँबाट त्यहाँ मार्ने धम्कीहरू त्यो त्यस्तोहरू पनि देखाएको होइन, मार्ने सिधै अट्याक गर्ने तरिका, अनि त्यस्तोहरू गर्दाखेरि आफू भाग्नु परेको। तर त्यो असल मान्छेलाई चाहिँ बचाइरहेको होइन, एउटा दैव शक्तिले, त्यो एउटा फोर्सले बचाइरहेको होइन। राम्रो क्यारेक्टर थियो, असल थियो, अनि त्यो भगवान्ले साथ दिइरहेको, ब्युटिफुल। तिनजना क्यारेक्टर सुरुमा तर त्यो भिडियोमा अलरेडी अपलोड भएको रहेछ। अनि त्यो देखेर चाहिँ खजाना त्यो I think त्यो मन्दिरमा त्यो ढलेको थियो सबै, त्यो खोज्न आएको क्या अरे होइन, त्यो भिडियोमा उनीहरूले देख्यो खजाना, त्यो मन्दिरको त्यो स्लिपेजहरू खोज्न आएको। Nice one. त्यस्तो बुझेँ, that's what I feel होइन। चेतनामूलक कस्तो मजाको, ए सबैजनालाई भोट हाल्नुभन्दा अगाडि हेर्नुपर्ने टाइपको के हेरिदिनु होला सबैजनालाई, अनि सकेसम्म सेयर गरिदिनु होला। अहिलेको एकदमै चाहिरहेको अहिलेको करेन्ट सिचुएसनमा रहेर होइन, चेतनामूलक रहेछ। अनि भोट हाल्ने टाइम आएको छ, राम्रो मान्छेलाई भोट हाल्नु होला होइन, एकदमै राम्रो लिडरलाई, राम्रो मान्छेहरूलाई नभगाउँ त्यसबाट होइन। नत्र यहाँ तहनस भएको सिनहरू कस्तो थियो नि त, दैवी शक्तिले सरापेको जस्तो। त्यही त, राम्रो मान्छे चिन्यौँ, राम्रो मान्छे लिडरलाई भोट हालौँ यसपालि, पुरानो भन्दा पनि नयाँहरूलाई हेरौँ होइन। त्यति भन्दै guys, that was all my reaction, that what I feel, that's what I feel. अनि त्यसपछि भन्दै गाइज म पनि बिदा हुन्छु, तपाईँहरू पनि राम्ररी भोट गर्नु होला। अनि see you on the next reaction. I enjoyed this one होइन, यस्तो राम्रो स्टोरी भन्दै गाइज म पनि बिदा हुन्छु। See you on the next reaction. अनि प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म पनि बिदा हुन्छु guys. See you on the next reaction. Thank you.